नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यो वर्ष स्वस्थानी माताको व्रत कहिलेदेखि सुरु हुँदैछ, यसको व्रतको तिथिमिति पञ्चाङ्ग के रहेको छ, स्वस्थानी व्रत पहिलो पटक गर्ने महानुभावहरूले कसरी व्रत बस्ने र बस्दै आइरहेका महानुभावहरूले के गर्ने के नगर्ने, स्वस्थानीको व्रत किन बसिन्छ, स्वस्थानी को हुन्, यो कहिलेदेखि आरम्भ भयो, यसको महात्म्य के रहेको छ र स्वस्थानी व्रत लिइसके पछाडि हामीहरूले के गर्ने के नगर्ने, के खाने के नखाने, यसको विषयमा सम्पूर्ण जानकारी मैले हजुरहरूलाई यसको विधि, पूर्ण विधिसहित तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी माताको आशीर्वाद र कृपा रहोस्, मेरो पनि प्रार्थना छ। सबैभन्दा पहिला कुरा गरौँ तिथि मिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2080 माघ 11 गते बिहिबारबाट स्वस्थानी व्रत आरम्भ हुँदैछ। माघ 11 गते बिहिबारको दिन पौष शुक्ल पूर्णिमाको दिनबाट यो स्वस्थानी व्रत कथा आरम्भ हुँदैछ भने माघ शुक्ल पूर्णिमा फागुन 12 गते शनिबारको दिनमा यो व्रत समापन हुनेछ। एक महिनाको व्रत हो यो भने अङ्ग्रेजी समय अनुसार सन् 2024 जनवरी 25 तारिकबाट फेब्रुअरी 24 तारिकसम्म यो व्रत रहनेछ। यसलाई व्रतहरूमा सबैभन्दा लामो व्रत भनेर पनि भन्ने गरिन्छ र यो व्रत अत्यन्तै सजिलो छ। कतिपयले मलाई सोध्नुहुन्छ यो व्रत कसले बस्ने कसले नबस्ने। कतिपय विवाह नभएका कन्याहरूले सोध्नुहुन्छ त कन्याले व्रत बस्नुहुन्छ कि हुँदैन? कन्याले बस्न अत्यन्तै उपयुक्त हुन्छ। माता पार्वती पनि कन्या नै हुनुहुन्थ्यो जति बेला भगवान शिवजीलाई पतिको रूपमा पाऊँ भनेर श्री स्वस्थानी माताको व्रत बस्नुभएको थियो। कन्याले, विधवाले, सधवा सौभाग्यवती स्त्रीले, पुरुषले, बाल वृद्ध सबैले बस्नुहुन्छ। यसमा जात पात यो त्यो भनेर माता स्वस्थानीका लागि यो र त्यो छैन। सबैले आफ्नो श्रद्धा अनुसार हामीहरूले श्री स्वस्थानी माताको व्रत बस्नुहुन्छ। सबैभन्दा पहिला बुझौँ स्वस्थानी भने के। स्वस्थानी भनेको के हो? स्वस्थानी भनेको स्वस्थान, आफ्नो स्थानमा रहेकी देवी, स्वस्थानकी मालिक, स्वस्थानकी भगवतीलाई के भनिन्छ? स्वस्थानी भनेर भनिन्छ। आफ्नै स्थानकी देवीलाई भनिन्छ स्वस्थानी। स्वस्थानी भगवतीको यो व्रत पूजा एक महिनासम्म गर्नाले स्व भनेको के हो? आफूभित्र भएको दैवीय शक्तिलाई उजागर गर्नुलाई पनि स्वस्थानी भनिन्छ। आफूभित्र भएको दैवीय शक्ति उजागर गर्ने यो व्रत पनि हो है। यसलाई हामीहरूले यसरी पनि लिने गर्दछौँ र यसको अत्यन्तै शास्त्रीय प्रमाण छ। स्कन्द पुराण अन्तर्गत केदारखण्डमा कुमार र अगस्त्यबीच भएको यो माघ महात्म्य, माघ महिनाको महत्त्वको विषयमा बताउँदै गर्दाखेरिको यो प्रसङ्ग हो श्री स्वस्थानी व्रत कथा। अब स्वस्थानी व्रत गर्नाले के पाइन्छ र किन गर्ने भन्ने विषयमा यसका तमाम किसिमका कुराहरू छन्। स्वस्थानी व्रत बस्नाले व्यक्तिले जे चाहेर उसले बसेको छ त्यो सारा कुछ उसले प्राप्त गर्न सक्छ। सन्तान नभएकाले सन्तान प्राप्तिको लागि विधिपूर्वक व्रत बसेमा उसलाई सन्तान प्राप्ति हुन्छ। कसैको परिवारमा कुनै सदस्य हराएका छन्, लामो समयदेखि भेटघाट भएको छैन भने त्यो व्यक्तिसँग भेटघाट होस् भनेर यदि कसैले त्यो व्रत विधिपूर्वक गर्छ भने त्यस्तो हराएको व्यक्तिहरू पुनः तपाईँको घरमा आउने सम्भावना हुन्छ, तपाईँको पुनः उसँग भेट हुन्छ। धन सम्पत्तिहीन भएकाले सम्पत्ति प्राप्तिका लागि, विवाह नभएकाले विवाहका लागि, केटीले पुरुष वर प्राप्तिका लागि, वरले कन्या प्राप्तिका लागि, विद्यार्थीले विद्या प्राप्तिका लागि, अब धेरै समय भयो जागिरका लागि चाहिँ प्रयत्न गर्दा गर्दै भएको छैन, जागिर प्राप्तिको लागि जे पनि हजुरले जे को लागि बस्नुहुन्छ त्यो सारा कुछ, यो सारा चिज यो स्वस्थानी व्रतको प्रभावले पाइन्छ भनेर स्वस्थानी व्रत कथामा बताइएको छ। तपाईहरूले सुन्नुभएको पनि छ। र कसैको सम्बन्ध बिग्रिएका छन् भने सम्बन्ध बनाउनका निमित्त पनि स्वस्थानी व्रत बसिन्छ। यसमा एउटा कथा प्रसङ्ग आउँछ। कुनै कारणले गर्दाखेरि नाग र नागिनी छुट्टिएका थिए, स्वस्थानी व्रतको प्रभावले उनीहरू पुनः जोडिएका थिए, उनीहरू पुनः चाहिँ रजगजसित बसेका थिए। यस्ता धेरै प्रसङ्गहरू छन् हैन। अब यस्ता कुराहरू हामीहरू कथामा पनि हजुरहरूलाई श्रवण गराउँदछौँ। अब स्वस्थानी व्रत बस्ने जनले कसरी बस्ने भन्ने विषयमा चर्चा गरौँ है त। अब स्वस्थानी व्रतको विषयमा के भनिएको छ त भन्दाखेरि पौष शुक्ल पूर्णिमाबाट श्री स्वस्थानी माताको व्रत सुरु गर्नु पर्दछ र यो एक महिनासम्म माघ शुक्ल पूर्णिमासम्म हुन्छ। त पौष शुक्ल पूर्णिमा भनेको यो वर्ष माघ 11 गते रहेको छ। पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन चतुर्दशीकै दिनबाट व्रतका सारा नियमलाई पालना गर्नुपर्छ भनेको हामीहरू जस्तै 11 गतेबाट व्रत सुरु हुँदैछ भनेपछि 10 गते नै आफ्नो शरीरको नङहरू काट्ने, नुहाई धुवाई गर्ने हैन, अब पुरुषहरूले कपाल मुण्डन गरेर व्रत बस्नेदेखि लिएर तमाम किसिमका कुराहरू हामीहरूले ख्याल गर्नुपर्छ। एक छाक मात्र अवश्य खाने, शुद्धि, आफ्नो शरीरको शुद्धि काम हामीहरूले कति गते 10 गते नै गर्नुपर्दछ। र 11 गतेबाट जब हाम्रो व्रत सुरु हुन्छ, व्रतको समयमा व्रत बसेका जनले हात खुट्टाका नङ काट्नु हुँदैन, पुरुषहरूले अब कपाल काट्ने, दारी काट्ने यस्तो कामहरू गर्नु हुँदैन। र व्रतको समयमा व्रत अवधिभर हामीहरूले साबुन, स्याम्पू जस्ता चिजहरूको पनि प्रयोग गर्नु हुँदैन। यो हाम्रा महिला दिदीबहिनीहरूले, आमा बहिनी दिदीबहिनीहरूले यो बुझ्नु आवश्यक छ, किनकि साबुन, सरफ, यो स्याम्पू जस्तो चिजहरूमा अलिकति रसायनहरू प्रयोग गरेको हुन्छ हैन। तपाईँको प्राकृतिक चिजहरू पिनाको, जसलाई खली पनि भनिन्छ नेपालको पश्चिमपट्टि, पिनाको प्रयोग गरेर नुहाउन सक्नुभयो, तर साबुन इत्यादिको प्रयोग नगर्नुहोला हैन। सकेसम्म यो कोलगेटहरू, यो विभिन्न किसिमका यो चिजहरू हालेर हड्डीहरूको धुलो पनि के के भनिन्छ त्यो प्रकारले यो कोलगेटहरूको पनि प्रयोग नगरौँ, वनस्पतिहरूको प्रयोग गरौँ हैन। जस्तै अब वनस्पतिका शुद्ध किसिमका त्यस्ता चिजहरू पाइएमा प्रयोग गरौँ, अन्यथा प्रयोग नगरौँ। अब व्रत सुरु भइसके पछाडि हुन त हामीहरूले कहिल्यै पनि नखानु भन्छौँ र व्रतालुहरूले व्रत सुरु गरिसके पछाडि एक महिनासम्म तपाईँको घरमा तपाईँले लसुन, प्याज, माछा, मासु, मदिरा जन्य चिजहरू तपाईँहरूले त्याग गर्नुपर्छ। र व्रतको समयमा सबैभन्दा बढी ख्याल गर्नुपर्ने शुद्धता हो। कस्तो शुद्धता त भन्दाखेरि एउटा बाहिरी शुद्धता, एउटा भित्री शुद्धता। भित्री शुद्धताका लागि हामीहरूले के गर्नु पर्यो? कसैसित पनि झगडा गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, रिसाउनु हुँदैन हैन। आफैले जानी जानी कुनै पनि प्राणीको दिल दुखाउने काम हामीहरूले गर्नु हुँदैन र कसैका कुरा काट्नु हुँदैन। यो समयमा कुरा नकाट्नु भनिएको छ। सन्त महन्त मन्दिर देवी देवताको अपमान गर्नु हुँदैन र कसैले दिएको प्रसादको उपहारको अपमान गर्नु हुँदैन हैन। अनि गएर सबैभन्दा मेन कुरा वैवाहिक सम्बन्धमा जोडिएका व्यक्तिहरू अथवा जसले पनि ब्रह्मचर्यलाई ख्याल गर्नुपर्छ। श्रीमान श्रीमतीसँगै सुत्नु भएन, सम्भोग गर्नु भएन, श्रीमान श्रीमतीदेखि टाढा रहनु पर्यो हैन। अलिकति सकेसम्म यो एक महिनाभर व्रत बसेको अवधिमा तपाईँहरू खाटमा पनि शयन नगर्नु, किनकि व्रतको समयमा भूमिमा शयन गर्नु भनेर बताइएको छ। किनकि हामी त मैले भने स्वस्थानी भनेको के रहेछ भन्दाखेरि आफूभित्र भएको शक्तिलाई उजागर गर्ने, आफूभित्र भएको दैवीय शक्तिलाई उजागर गर्ने, आफूभित्र भएको शक्तिलाई भगवानले दिएको यो जुन उपहार छ यसलाई चिन्ने समय पनि हो। त्यसैले आफूभित्र भएको शक्तिलाई उजागर गर्नका निमित्त हामीहरूले शुद्धतालाई ख्याल गर्नुपर्दछ हैन। जस्तै अब च्याउ तपाईँले खानु हुँदैन, अब मासको दाल, मसुरोको दाल, भान्टा इत्यादि चिजहरू जसलाई हामीहरूले पूजापाठमा शुभ काममा खानु हुँदैन भनिएको छ, यस्ता चिजहरू तपाईँहरूले खानु हुँदैन। भूमिमा सुत्नु अत्यन्तै राम्रो हुन्छ। र तपाईँहरूले अब यो समयमा सबभन्दा ठुलो कुरो ब्रह्मचर्यलाई पालन गर्नुपर्ने हुन्छ र बासी खाना पनि खानु हुँदैन। र स्वस्थानी व्रत आरम्भ भइसके पछाडि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, तपाईँले सुत्दाखेरि लगाएको कपडा, राति सुत्दाखेरि लगाएको कपडा तपाईँको पूजापाठमा प्रयोग गर्नु हुँदैन र शौचालय गएको दीर्घ शौच जसलाई दिशा भनिन्छ, दीर्घ शौच लङ टोयलेट भनिन्छ जसलाई, दीर्घ शौच गएको बेलामा लगाएको कपडा पनि तपाईँले पूजापाठको समयमा लगाउनु हुँदैन। पूजापाठको समयमा विवाहिता नारीहरूले आफ्नो पुरै श्रृङ्गार गरेर मात्रै पूजामा बस्नुपर्छ, श्रृङ्गार नगरिकन बस्ने होइन, पुरै श्रृङ्गार गरेर। अथवा अरू कन्या विधवाहरूले धेरै श्रृङ्गार गर्नु हुँदैन, ठिक्क श्रृङ्गार गरेर पूजा गर्ने र कालो तथा निलो कपडा व्रतको समयमा लाउनु हुँदैन, पूजापाठको समयमा लाउनु हुँदैन हैन। कालो तथा निलो कपडाहरू हामीहरूले भुलेर पनि लाउनु हुँदैन। अर्को कुरा हामीहरूले बासी खाना खानु हुँदैन, यो कुरा हामीहरूले ख्याल गर्नुपर्छ है। यो कुराहरू ख्याल गर्यो भने तब मात्र हाम्रो पूजा के हुन्छ, पूर्ण हुन्छ। यी त भए एक महिनासम्मका व्रतका नियम। अब हामीहरूले चतुर्दशीको दिनमा नङ इत्यादिहरू काटेर नुहाई धुवाई गरिसके पछाडि अब पूर्णिमाको दिन 11 गते पूर्णिमाको दिन व्रतको, स्वस्थानी व्रतको पहिलो दिन हामीहरू पूर्णिमाको दिन सकेसम्म, अब हामीहरू त काठमाडौँमा छौँ, सबैजनालाई यो सम्भव नहुन सक्छ। काठमाडौँमा भएका जनहरू जसलाई साली नदीमा गएर स्नान गर्न नुहाउन सम्भव हुन्छ उहाँहरू साली नदीमा गएर स्नान गर्नु, किनकि साली नदीको विषयमा स्वयं श्री स्वस्थानी व्रत कथामा पनि यसको विषयमा ठुलो महत्त्व गान गरिएको छ हैन, स्नान गर्नु। अब काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको विभिन्न ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफूलाई सम्भव हुने ठाउँमा कालीगण्डकीमा, देवघाटमा हैन, रिडीमा, उता कर्णालीमा, भेरीमा, यता पूर्व कौशिकीमा, जहाँ आफूलाई सम्भव हुन्छ त्यहाँ तीर्थमा गएर स्नान गर्नु सम्भव भए, भएन भने घरमै गङ्गाजल मिसाएर स्नान गर्नु। गङ्गाजल पनि छैन भने गङ्गादि नदीहरूको नाम लिएर घरमै तपाईँहरूले स्नान गर्नु। बिहान सबैले उठेर स्नान गर्नु पूर्णिमाको दिन 11 गते। स्नान गरिसके पछाडि तपाईहरूले स्नान गर्दाखेरि जौ तिल कुशहरू मिसाएर स्नान गर्नु अत्यन्तै राम्रो हुन्छ। स्नान गर्दाखेरि तपाईले अलिकति माटो लिएर माटो लगाउने, शरीरमा अलिकति गाईको गोबर लगाएर भस्म लगाएर स्नान गर्दाखेरि अझ शरीरको शुद्धि हुन्छ भनेर भनिएको छ। विशेष मन्त्र सिद्धि गर्न चाहनुहुन्छ, माताको विशेष कृपा प्राप्त गर्न चाहने जनहरूले शरीरको पनि विशेष शुद्धि गरेर गर्नु तपाईका लागि राम्रो हुन्छ। यसरी गरिसके पछाडि, स्नान गरिसकेपछि पछाडि स्वच्छ वस्त्रहरू धारण गर्नुहोस्। मैले अघि भनिसकेँ हैन, कालो निलो वस्त्र नलगाउनुहोस्। स्वच्छ वस्त्र धारण गरेर आफू पूर्ण श्रृङ्गार गरिसके पछाडि सकेसम्म परिवारले युक्त भएर व्रत आरम्भ गर्नु, पुरै परिवारले युक्त भएर व्रत आरम्भ गर्नु। अथवा श्रीमान श्रीमतीले विवाह भएको छ भने श्रीमान श्रीमतीले युक्त भएर आरम्भ गर्नु। तर परिवारबाट अलगै हुनुहुन्छ, श्रीमान श्रीमती साथमा हुनुहुन्न भने तपाईको इच्छा छ भने एक्लै भए पनि माताको व्रत गर्नु। यो होइन कि श्रीमान विदेश हुनुहुन्छ, म त व्रत बस्दिनँ, म त कसरी गर्ने, एक्लै गर्न मिल्दैन, यो कुरा होइन। श्रीमान बाहिर हुनुहुन्छ भन्ने कुरासित सम्बन्ध हुँदैन। सकेसम्म सँगै भएर गर्नु अत्यन्तै राम्रो। भएन भने जहाँ छौँ हामीहरूले त्यहीँबाट गर्नुपर्दछ है त। अनि गएर सबैभन्दा पहिला हामीहरूले पञ्चगव्य खानुपर्दछ, किनकि शरीर हामीहरूले विभिन्न किसिमका चिजवस्तुहरू खाएका छौँ, हाम्रो शरीर अशुद्ध भएको छ। पञ्चगव्य भनेका गाईको पाँचवटा चिजहरू जसलाई अत्यन्तै पवित्र मानिन्छ, त्यो चिज एकै ठाउँ मिसाएको चिजलाई पञ्चगव्य भनिन्छ। त्यो गव्य खाइसकेपछि हाम्रो शरीर शुद्धि हुन्छ। त्यो के हो भन्दाखेरि गाईको गहुँत, गाईको गोबर, गाईको दुध, गाईको दही र गाईको दुधबाट बनेको घिउ, जसलाई पाँचवटा चिज एकै ठाउँ मिसाएर बनाएको चिजलाई पञ्चगव्य भनिन्छ। यो चिज आफैले बनाएर भए पनि तपाईँले पान गर्नु, गुरु भए गुरुले पान गराउनुहुन्छ। पञ्चगव्य खाएर मात्रै तपाईँको शुद्धि हुन्छ। यो गरिसके पछाडि तपाईँले अब बिहानमा सधैँ गर्ने आफ्नो नित्य पूजापाठ सक्ने, अर्घ्य दिने, विधिवत रूपमा पूजा गर्ने अनि गरिसके पछाडि अब श्री स्वस्थानी माताको पूजा गर्नका निमित्त पूजा सरजामहरू तयार गर्दै जाने। अब के के चाहिन्छन्, के के गर्ने भन्ने कुरा भिडियो अन्तिमसम्म हेर्दै जाँदासम्म तपाईँले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले भिडियोलाई हेर्नुपर्छ हैन। सबैभन्दा पहिला त हामीहरूले वेदी स्थापना गर्न सक्छौँ। वेदी बनाउनु पर्यो। वेदी भनेको पूजा गर्ने ठाउँ। स्वस्थानी माताको पूजा गर्ने ठाउँ एक महिनासम्म गर्ने हो। त्यसैले बाँसका लिङ्गाहरू ल्याएर हामीहरूले वरिपरि पाँचवटा बाँसका लिङ्गा ल्याएर पनि लिङ्गा गाडेर पनि गराउन सक्छौँ, अथवा लिङ्गा नगाडेर घरको पूजा कोठामा एक ठाउँ पनि गराउन सक्छौँ। पूजा गर्दाखेरि घरको पूर्व अथवा उत्तर स्थानमा हामीहरूले आफूले पूर्व अथवा उत्तर फर्किएर पूजा गर्न मिल्ने गरी वेदीको स्थापना गर्नुपर्दछ। स्क्रिनमा देखाए जसरी हजुरहरूले पाँचवटा लिङ्गा पूर्व यतापट्टिको साइडमा पाँचवटा लिङ्गा र यतापट्टि दुईवटा लिङ्ग गरेर पाँचवटा लिङ्ग तपाईहरूले गाड्नुपर्ने हुन्छ। र स्क्रिनमा देखाए जसरी नै तपाईहरूले जहिले पनि हामीहरूले स्थापना गर्दाखेरि आफ्नो दाहिने हातपट्टि दियो, देब्रे हातपट्टि कलश र बीचमा चाहिँ हामीहरूले के स्थापना गर्नुपर्छ, गणेशको स्थापना गर्नुपर्दछ। गणेशको अगाडि दीप कलश, गणेशको अगाडिपट्टि धान चामलमाथि एउटा कलश, कलशमाथि थाली राखेर त्यहाँ माता स्वस्थानीको स्थापना गर्नुपर्ने हुन्छ। स्वस्थानीको सुनको प्रतिमा बनाउनु पनि भनिएको छ। सकेसम्म सुनको प्रतिमा बनाउनु, नभए पनि तपाईँले आफ्नो शक्ति अनुसार बनाउनु। र छेउमा पूर्व र उत्तरको बीच जसलाई ईशान्य कोण भनिन्छ त्यहाँनिर भगवान शिवजीको स्थापना गर्नु, किनकि बिहान स्वस्थानीको पूजा गरेर मध्याह्न कालमा शिवजीको पूजा गर्छौँ तब मात्र श्री स्वस्थानीको पूजा व्रत पूर्ण हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा छ हैन। अब शिवलिङ्ग बनाउनका निमित्त आफूले नुहाएको नदीबाट बालुवा ल्याएर बनाउने प्रचलन पनि छ। त्यो नभएर घरमै भएको शिवलिङ्गलाई नै त्यहाँनिर लगेर स्थापना गर्न पनि हामीहरूले सक्छौँ। स्क्रिनमा देखाए जसरी हजुरहरूले यसरी स्थापना गर्नु पर्यो सबैभन्दा पहिला। र स्थापना गरिसके पछाडि अब तपाईँहरू एउटा आसनमा बस्नु पर्यो। तपाईँ बस्ने आसनमा एक महिनासम्म तपाईँ बस्ने आसन एउटै होस्, कोही अर्को व्यक्तिलाई तपाईले बस्न दिनु हुँदैन। त्यो आसन सकेसम्म कुशको भएमा अत्यन्तै राम्रो हुन्छ। कुश नभए पनि त्यो आसन मुनि एउटा दुईटा कुश राखिदिएर भए पनि तपाईहरु कुशको आसनमा बस्नु पर्यो। यसरी आसनमा बसिसके पछाडि सबैभन्दा पहिला तपाईले एउटा कर्मपात्र तिलाइन जलको भाँडो तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा कचौरा अथवा एउटा पात्रमा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल, जलहरू राखेर त्यो जललाई तयार गरिसकेपछि त्यसलाई ढाकेर तपाईहरुले 14 पटकसम्म ओम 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 भन्नु। त्यसपछि त्यसको जल झिकेर फुलले वरिपरि छर्किदिनु। त्यो सबै आफ्ना स्वस्थानी पूजाका लागि ल्याएका चिजबिजमा अनि आफ्नो शरीरमा त्यहाँ जताततै छरिदिनु। एउटा कुशको औँठी लगाउनु, कुनै गुरुहरूलाई भनेर भए पनि लगाउनु हैन, कुशको औँठी तपाईहरु अवश्यमेव लगाउनु। त्यसपछि त्यो जल छर्किदिइसके पछाडि अब हजुरहरूले सबैभन्दा पहिला औँठी पनि लगाइसकेपछि तपाईले दियो प्रज्वलन गर्नुपर्ने हुन्छ। अब यो दियोको विषयमा एउटा कुरा के छ भन्दाखेरि अखण्ड बत्ती बाल्न हुन्छ कि हुँदैन भन्नुभएको छ। अखण्ड बत्ती बाल्न अति राम्रो हुन्छ कि नै भनेर प्रश्नै गर्नु पर्दैन। अखण्ड बत्ती बाल्न अति राम्रो, तपाईले बाल्न हुन्छ। अखण्ड बत्ती बालिसके पछाडि त्यो अब निप्छ कि त्यो कुराहरू ख्याल गर्नु पर्यो, अलि कठिन हुन्छ, त्यो कुरालाई विचार पुर्याउनु होला। बाल्न सक्नुहुन्छ भने अति राम्रो, नभए बाल्नै पर्छ भन्ने त्यो कम्पलसरी छैन, तपाईहरुको इच्छाको कुरा हो। दियो बाल्नुहोस्, दियो बालिसकेपछि चन्दन अक्षता फुलले पूजा गर्नुहोस्। दियोका मन्त्रहरू अब अहिले हामीहरू संक्षिप्त रूपमा बताउँदैछौँ, पछि पुरै विधानपूर्वक तपाईँलाई एउटा भिडियो पनि मन्त्रसहित तपाईँलाई कसरी पूजा गर्ने पुरै ल्याउँला। अहिलेलाई तपाईँहरू बुझ्नुहोस्, दियो पूजा गर्नुहोस्। दियो पूजा गरिसकेपछि अब तपाईँले आफ्नो शरीर अशुद्ध भएको छ, गाईदान गर्नुपर्ने हुन्छ हैन। गाईदान गर्ने भनेको के हो? गाई अब पहिला पहिला त गाई नै गरिन्थ्यो, अहिले गाईको रूपमा पैसालाई गरिन्छ। अलिकति पैसालाई हातमा लिएर मेरो शरीर विभिन्न कारणले अशुद्ध भएको छ, खानपान, बोली वचन हरेक कुराले अशुद्ध छ, त यो गाईदान, गाई रूपी पैसाको दान गरेर मेरो शरीरमा स्वस्थानी माताको पूजा गर्नका निमित्त मेरो शरीर शुद्ध होस्, त्यो अधिकार मलाई मिलोस् भनेर कुनै आफ्नो भान्जा भान्जी आफूले दक्षिणा दान दक्षिणा गर्न मिल्ने व्यक्तिलाई त्यो गाईदान दिने। अहिले नजिकै हुनुहुन्न भने उहाँलाई सम्झेर राखिदिने, पछि उहाँलाई टिको लगाएर दिने, गाईदान गर्ने। गाईदान गरिसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरिमा अब सङ्कल्प गर्नु पर्यो है। सङ्कल्प गर्ने, सङ्कल्प भनेको बाचा गर्ने हो। अब तपाईले एक महिनासम्म कसरी व्रत बस्दै हुनुहुन्छ त्यो माताका अगाडि बाचा गर्नु पर्यो। सुरुमा भन्नुहोस् हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु, यो तीन पटक तीन पटक भनिसके पछाडि आफ्नो नाम गोत्र उच्चारण गरेर, घर परिवार सबैको नाम गोत्र उच्चारण गरेर हे आमा भगवती म यसरी व्रत बस्दैछु। अब तपाईले यो समयमा के खाने हो के खाने होइन, कसरी व्रत बस्ने त्यो सबै म यस्तो यस्तो किसिमले व्रत बस्दैछु, हे आमा भगवती तपाई प्रसन्न हुनुहोस् भनेर त्यो स्वस्थानी माताको कलशनिर लगेर त्यो जल छोडिदिने तपाईले सङ्कल्प गर्ने। अब यहाँनिर तपाईहरु चाहिँ दिनमा एक छाक अन्न ग्रहण, बेलुका कथा पुराणहरू कथा वाचन गरिसकेपछि कथा श्रवण पछाडि पनि तपाईहरुले बेलुका लिन सक्नुहुन्छ, दिउँसोमा फलार लिन सक्नुहुन्छ, फापरबाट बनेको रोटीहरू लिन सक्नुहुन्छ फापरको हैन। अब अति अस्वस्थ हुनुहुन्छ भने मकैको आटोहरू पनि तपाईहरु लिन सक्नुहुन्छ भन्ने कुरा छ। यसरी सङ्कल्प गरिसके पछाडि अब हजुरहरूले पुनः दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, गणेशलाई रातो कपडाहरू चढाउने, राता अक्षताहरू, दुबोहरू सबै कुराहरू चढाउने, गणेशको पूजा गर्ने अनि गएर कलशमा पूजा गर्ने। कलशमा आँप बर पिपलका पातहरू राख्ने, कलशलाई राम्रो गराउने, स्वस्तिक चिन्ह बनाउने, सेतो अथवा पहेँलो कपडा कलशमा अर्पण गर्ने, कलशमा आँप बर पिपलका पात सँगसँगै माथि एउटा जटा नरिवल राखिदिने, हामीले स्क्रिनमा देखाए जस्तै यस्तै राम्रो गराउने कलशलाई हैन। अनि कलशमा चाहिँ 33 कोटी देवी देवता कुल पितृ सबैलाई स्मरण गरेर कलशमा पूजा गर्ने। यसरी तपाईले कलशको पूजा गर्नुभयो, दियो कलश गणेशको पूजा गर्नुभयो। अब शङ्ख घन्टी छन् भने शङ्ख घन्टीको पूजा गर्ने, घन्टी बजाइदिने, शङ्ख फुक्न जाने भए फुक्ने होइन। शङ्ख घण्टको पूजा गरिसकेपछि अब तपाईले यतापट्टि माता स्वस्थानीको स्थापना गरिएको अगाडिपट्टि जहाँ तलपट्टि धान छ, त्यसमाथि चामल छ, त्यसमाथि कलश छ, त्यसमा आँप पिपलका पातहरू छन्, त्यसमाथि थाली छ। थालीमाथि तपाईहरूले कसरी भन्दाखेरि थालीमा स्वस्थानी माताको मात्रै पूजा होइन, त्यहाँ अन्य 8 देवीहरूको पनि पूजा गर्नुपर्छ होइन। त्यो 8 देवीहरूलाई पनि वरिपरि स्थापना गर्नुपर्छ। अब स्वस्थानीको प्रतिमा छ भने स्वस्थानीको प्रतिमा, भएन भने सिक्का कोइन जे राखेर भए पनि त्यहाँनिर स्थापना गर्ने। अनि वरिपरि पनि तपाईँहरूले चाहिँ 8वटा देवीहरूलाई स्मरण गरेर एक एकवटा कोइन सिक्काहरू चाहिँ सुनमा घोटेर त्यसमा राखिदिने अनि यसरी माताको त्यहाँनिर स्थापना गर्ने। स्थापना गरिसकेपछि सबैभन्दा पहिला त मातालाई त्यहाँनिर प्राण प्रतिष्ठा गर्नु पर्यो। सुनको प्रतिमा छ भने यसो आगोमा देखाउने अनि ल्याएर त्यसमा राख्ने होइन। सबैभन्दा पहिला स्वस्थानी मातालाई यसरी दाहिने हातले ढाकेर ओम श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर 15 पटकसम्म भन्ने। त्यसपछि माता त्यहाँ आउनुभयो भन्ने भाव गरेर ध्यान गर्ने। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः, ओम श्री स्वस्थानी देव्यै नमः। अब आएन भने ओम दुमदुर्गायै नमः, यामा भगवती ओम नमः शिवाय भने पनि भयो। अब केही आएन भने यामा भगवती म तपाईँको ध्यान गर्दछु भनेर फुलहरू त्यहाँनिर चढाइदिने। मातालाई फुल चढाउने ध्यान गरियो। ध्यान गरिसकेपछि आमा भगवती तपाईँ आउनुहोस् है भनेर आह्वान गरे भनेर केही फुलहरू पुनः चढाइदिने। त्यसपछि आसन कुशका टुक्राहरू यामा भगवती सुन चाँदीका आसन भनेर मैले यी टक्राएको छु भनेर कुशका टुक्राहरू आसन भनेर टक्राउने। त्यसपछि पाउ धोइदिने जल, तपाईँहरूले चाहिँ ल्वाङ कपुरको जललाई पाउ धोइदिने जल भन्छ। पाउ धोइदिने जल मातालाई अर्पण गर्ने। पाउ धोइदिने जल तपाईँले मातालाई अर्पण गरिसकेपछि अब तपाईँले दुध, दही, घिउ, मह, सक्खरले छुट्टा छुट्टै मातालाई स्नान गराउने, वरिपरि रहेका 8वटी देवीहरूलाई पनि स्नान गराउने, अनि यी चिजहरूले छुट्टा छुट्टै स्नान गराउने। त्यस पश्चात गङ्गाजलले स्नान गराउने, त्यसपछि पुनः पञ्चामृतले स्नान गराउने, मधुपर्कले स्नान गराउने। मधुपर्क भनेको दही, घिउ र महलाई यस्तो फिटेर त्यो चढाउनेलाई मधुपर्क भन्छ। पुनः शुद्ध जलले स्नान गराउने। त्यस पश्चात एउटा सफा शुद्ध वस्त्रले पुछपाछ गरेर त्यसमा सुगन्धित तेलहरू केही लगाइदिएर मातालाई श्रृङ्गार गर्ने, चन्दनहरू चढाउने, अक्षता फुल जे जे कुराहरू छन् सारा कुराहरू चढाउने। मातालाई दुबो चढाउनु भएन, अरू सबै कुराहरू चढाउनुहुन्छ। बेलपत्र चढाउनुहुन्छ कि नै भनेर कतिले सोध्नुहुन्छ, त्यो पनि हुन्छ। सबै कुराहरू गरिसके पछाडि अब मातालाई अब तपाईँले साडी चोलोहरू केही ल्याउनु भएको छ वस्त्रको रूपमा भने वस्त्र उपवस्त्रहरू भनेर त्यहाँनिर चढाउने। यसरी चढाइसके पछाडि अब तपाईँहरूले के गर्नु पर्यो, सिन्दुरहरू चढाउनु पर्यो। म सौभाग्यवती बढोस्, माता हजुरलाई जस्तै चाहिँ मलाई पनि चाहिँ आरोग्यता मिलोस्। कोही कामनाहरू छ भने केही नरिवल श्रीफल गोलो फल लिएर पूर्ण फल लिएर यामा भगवती म यो कामनालाई पूजा गर्दछु भनेर चढाइदिने, दक्षिणा द्रव्यहरू चढाउने। त्यस पश्चात धूप गर्ने हैन, अगरबत्ती जे छ हामीहरूले सकेसम्म अगरबत्ती नबाल्नु, गोधूपहरू बाल्नु राम्रो हुन्छ। अगरबत्ती नबाल्नु भन्नुको पछाडिको कारण धेरै छ, अहिले मैले यहाँ भन्न थालेँ भने त्यो अहिले भिडियो लामो हुन्छ, म भन्दिनँ। सकेसम्म यो अगरबत्ती नबाल्नु। एउटा कुरा बुझ्नु, अगरबत्ती बाँसबाट बनेको हुन्छ, बाँस बाल्नु शुभ कर्ममा यो वर्जित गरिएको छ, यति मात्रै बुझ्नुहोस् है, त्यहाँभन्दा अरू पछि कुरा गरौँला। अगरबत्ती नबाल्नु, गोधूपहरू बाल्नु, अनि गएर घिउमा भिजाएका बत्तीहरू बालिदिनु, मातालाई केही चिजहरू प्रसादीहरू तुलसी पत्र अर्पण गरेर मातालाई अर्पण गरिदिनु, अनि गएर अगाडि जल अर्पण गरिदिनु, अनि अलिकति जल घुमाइदिनु हैन। मातालाई धूप दीप नैवेद्य इत्यादिहरू गरिसके पछाडि माताको भव्य रूपमा चाहिँ आरती गर्नु, पुष्पाञ्जली गर्नु माताको, अनि गएर पुष्पाञ्जली गरिसकेपछि माताको वरिपरि एक प्रदक्षिणा गर्नु हैन, प्रदक्षिणा गर्नु। त्यसपछि गएर माताको ढोक गर्नु, साष्टाङ्ग प्रणाम गर्नु, अनि त्यहाँनिर भन्नु आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। हे भगवती, मैले तपाईँको न त आह्वान गर्न जानेको छु, न त तपाईँको पूजा गर्न जानेको छु, न त मन्त्र आउँछ के आउँछ, मलाई क्षमा गर्नुहोस् है भनेर क्षमा गरेर त्यहाँ क्षमा मागेर त्यहाँनिर ढोक दिने। यसरी तपाईँको बिहानको स्वस्थानी माताको पूजा के हुन्छ, सम्पन्न हुन्छ। बिहानको पूजा सम्पन्न भइसके पछाडि तपाईँ अब केही गुरु मन्त्र, केही विशेष मन्त्रहरू लिनुभएको छ, केही मन्त्र सिद्धि गर्ने चाहमा हुनुहुन्छ स्वस्थानी माताको शिवजीको भने गुरुमुखी भएर मन्त्र जप गर्नु है, त्यसै जप नगर्नु। कतिपयले मैले सुन्छु मेरो त महादेवै गुरु हो, मलाई त अरू गुरु थापना गर्न आवश्यक छैन। हो, सबैको गुरु महादेव हो, यो संसारमा देवादिदेव महादेवभन्दा ठुलो कोही पनि छैन, तर भगवानले पनि एउटा बाटो राखिदिनु भएको छ। मन्त्रको अधीनमा को हुन्छन्? देवता हुन्छन्, र मन्त्र ब्राह्मणको अधीनमा हुन्छन्। त्यसैले यहाँ पनि एउटा सिस्टमेटिक तरिकाले भगवानले त्यो भगवानलाई प्राप्त गर्ने बाटाहरू गराउनु भएको छ। त्यसो भनेर पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीहरू गुरुमुखी भएर सुन्नुपर्छ। गुरुमुखी नभएको कामले फल दिँदैन। गुरुमुखी भएर मन्त्र जप गर्नु, ओम नमः शिवाय इत्यादि मन्त्र जप गर्नु, आफ्नो काममा लाग्नु हैन। काम गरे पनि अब हातले काम मुखले राम भन्न नछोड्नु हैन, त्यो कुराहरू ख्याल गर्नु। अनि दिउँसो मध्याह्न कालमा भगवान शिवजीको पूजा गर्नुपर्ने हुन्छ हामीले। अब दिउँसो मध्याह्न कालमा भगवान शिवजीको पूजा गर्नका निमित्त हाम्रो बत्ती इत्यादिहरू सबै कुरा बलेकै छ। त्यही पूजा गरेकै स्थानमा पूर्व र उत्तरको दोसाँधमा जहाँनिर हामीले स्क्रिनमा देखाएका छौँ, यहाँनिर भगवान शिवजीका निमित्त तलपट्टि धान चामलहरू राख्नु, माथिपट्टि एउटा ताउलो तमौरो जे भनिन्छ, एउटा खड्कुलो जे हुन्छ त्यो बाटा केही राख्नु, त्यसमाथि एउटा कलश राख्नु, कलशमा पूर्ण पानीले भरेर राख्नु, अनि त्यसमाथि एउटा थाली राखेर शिवलिङ्ग राख्नु हैन। शिवलिङ्ग राख्नु। शिवलिङ्ग राखिसके पछाडि सबैभन्दा पहिला त के गर्नु त भन्दाखेरि भगवान शिवजीको त्यहाँनिर प्राण प्रतिष्ठा गर्नु पर्यो। ओम नमः शिवाय 11 पटकसम्म दाहिने हातले यसरी ढाकेर ओम नमः शिवाय ओम नमः शिवाय भन्नु, भगवान त्यहाँ आउनुभयो भन्ने भाव गरेर भगवानको ध्यान गर्नु। भगवानको अब केही मन्त्रहरू आउँछन्, मन्त्र लिएर नभए ओम नमः शिवाय भनेर एकछिन भनेर हे भगवान म तपाईँको ध्यान गर्दछु भनेर फुलहरू चढाइदिनु।
भगवानलाई त्यहाँ ध्यान गरिसकेपछि भगवान आउनुहोस् है भनेर भगवानलाई निमन्त्रणा गर्ने, केही फुलहरू बेलपत्र लिएर भगवान आवायामी भनेर भगवानलाई फुल अर्पण गर्नु, आउनुभयो भन्ने भाव गरिसकेपछि अब आसन चाहियो, बस्ने कुरा चाहियो, कुशका टुक्राहरू त्यहाँनिर चढाइदिनु। भगवान आएको भाव गरिसकेपछि आसन टक्राइयो, आसन टक्राएपछि अब पाउ दैदिन जल, ल्वाङ कपुरको जल चाहिँ तपाईँले भगवानलाई पाउ दैदिन जल चढाउनु। त्यसपछि अब भगवानको सुरुमा गङ्गाजलले स्नान गराउनु, त्यसपछि दुधले, त्यसपछि गङ्गाजलले, दहीले, घिउले, महले, सक्खरले स्नान गराउनु, गङ्गाजलले स्नान गराउनु, भस्मले स्नान गराउनु, चन्दन गन्धो जल, चन्दन घोटेर त्यसलाई अलि झोलिलो झोल गराएर त्यो जलले, चन्दनको जलले स्नान गराउनु, शुद्ध जलले स्नान गराएर भगवानलाई पनि यसो पुछपाछ गरेर अब चन्दन, अक्षता, फुल सबै कुराहरू चाहिँ तपाईहरुले अर्पण गर्न सक्नुहुन्छ। जौ तिलका अक्षता चढाउनु हैन, राता अक्षताहरू नचढाउनु पनि भनेर भन्ने गरिन्छ, तर अब त्यही नै हो भनेर अब त्यो मैले हजुरलाई भन्न खोजेको होइन, तर सकेसम्म नचढाउनु राता अक्षताहरू। तपाईहरुले चाहिँ जौतिलका अक्षताहरू चढाउन सक्नुभयो, अन्य कुराहरू चढाउन सक्नुभयो, बेलपत्रहरू त तमाम रूपमा चढाउन सक्नुभयो, सबै कुराहरू चढाउने, धूप दीप नैवेद्य गर्ने। गुरुलाई पनि बोलाउनु भएको छ भने चाहिँ जलधारी लगाउने, भगवान शिवजीलाई जलधारी लगाउने, 11 पटक रुद्राभिषेक गर्ने हैन, अब रुद्राभिषेक गर्ने भगवान शिवजीको। यसरी तपाईहरुले चाहिँ धूप दीप सबै कुराहरू रुद्राभिषेक गरिसकेपछि धूप दीप नैवेद्य गरेर भगवानलाई पनि पहेँलो कपडाहरू अर्पण गरेर भगवानको पनि आरती पुष्पाञ्जली गर्ने। यसरी तपाईहरुले पूजा गरिसके पछाडि अब तपाईहरुले यसरी पूजा गरिसकेपछि अब तपाई आफ्नो काममा लाग्नुहोस्। दिउँसोको समयमा तपाईहरु केही कथा प्रवचनहरू सुन्न सक्नुभयो अथवा कहीँ दान पुण्यको काममा जान सक्नुभयो अथवा अन्य जे जस्तो छ त्यो काममा जानुहोस्। बेलुका पख साँझको समयमा साँझ भइसकेपछि हामीहरू पुनः त्यहाँनिर दियो निभेको छ भने दियो बाल्नु पर्यो अथवा अखण्ड बत्ती छ भने त बलिरहन्छ, अन्य पनि किसिमको त्यहाँ केही छ भने त्यो कमी कमजोरी छ भने गर्ने, भगवान सबैहरूलाई एकचोटि पूजा गर्ने, यथाशक्य पूजा गरेर धूपदीप नैवेद्य गरिसके पछाडि अब तपाईहरुले श्री स्वस्थानी व्रत कथाको जुन पुस्तक हुन्छ त्यो पुस्तकमा साक्षात् श्री स्वस्थानी माता आउनुभएको छ भन्ने भाव गरेर त्यो पुस्तकमा स्वस्थानीको स्मरण गरेर जल र चन्दन स्तोर नगरेर केवल जौतिल फुलले त्यसमा चाहिँ पूजा गर्ने, स्वस्थानी माताको पूजा गर्दैछु भनेर पूजा गर्ने हैन। वेद पुरुषाय नमः भनेर पुस्तक वासिन नै नमः श्री स्वस्थानी परमेश्वरी नमः भनेर पुस्तकको पूजा गर्ने, पुस्तकको पनि धूपदीप नैवेद्य अर्पण गरिसकेपछि अब कोही अरूलाई वाचन गर्न लगाएर आफूले सुन्दा अति राम्रो, अथवा भएन आफूले वाचन गरेर अरूलाई सुनाउन पनि अति राम्रो। कथा भन्दाखेरि सबैलाई जानकारी गराउनुपर्छ, ल है स्वस्थानीको कथा भन्दैछु सुन्न आउनु भनेर सबैलाई जानकारी गराउने, सबैजनाहरू आउँछन् भए सबैजना भएर कथा भने अति राम्रो, भएन कोही आएनन् भने ओहो म एक्लै भएर ओहो भन्न लाज हुन्छ, अह त्यसो होइन, एक्लै भए पनि यहाँसम्म स्वस्थानीमा त यतिसम्म भनिएको छ, कोही छैन भने यी भित्ताहरूले पो समेत सुनिरहेका छन् भनेर आफूले चाहिँ भाव गरेर चाहिँ भन्नुपर्दछ। सबैले सुनिरहेका छन्, यो सारा प्रकृतिले सुनेको छ भनेर म भाग्यमानी रहेको छु, आज सारा प्रकृतिले मैले भनेको कथा सुन्दैछन् भनेर स्वस्थानी कथा सुन्नु सुनाउनु हैन। अब आफूले वाचन गर्नु अथवा चाहिँ तपाईहरुले अब हामीले पनि स्वस्थानी व्रत कथा भिडियो राख्छौँ, व्रत कथा हजुरहरूले सुन्न सक्नुहुनेछ, व्रत कथा हाम्रो भिडियो पनि सुन्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईहरुले स्वस्थानी व्रत कथा सकियो। स्वस्थानी व्रत कथा सकिसके पछाडि अब पुनः एकचोटि चाहिँ आरती पुष्पाञ्जली गर्ने, आरती पुष्पाञ्जली गरिसकेपछि माताको जय जयकार मनाउने, जय जयकार मनाइसके पछाडि अनि गएर अब तपाईले चाहिँ पञ्चामृतहरू बाँड्ने हैन, पञ्चामृत गर्ने, प्रसादी बाँड्ने। अब मातालाई माता हजुर शयन गर्नुहोस् है भनेर पर्दा लगाइदिने व्यवस्था छ भने पर्दा लगाइदिने, होइन भने शयन गर्नुहोस् भनेर आफू आफ्नो काममा लाग्ने। भोलि बिहान अब तपाईँ बिहानै उठ्नुभयो, उठिसकेपछि मन्दिर जाँदाखेरि सिधै गएर भगवानका मूर्ति इत्यादिहरू चलाउने होइन, 3 पटक ताली पड्काएर चुड्की बजाएर ओम श्री स्वस्थानी परमेश्वरी नमः अथवा केही भजनहरू गाउँदै हरे राम हरे राम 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 हरे हरे भन्दै तपाईँहरू मन्दिरमा प्रवेश गर्ने। अनि गएर सबैभन्दा पहिला माता जागा हुनुहोस्, जागा हुनुहोस्, हजुरको भक्त यहाँ तपाईँको पूजाका निमित्त उपस्थित भएको छ है, माता भएकी छु म, हजुर जागा हुनुहोस् भनेर अब मातालाई पहिला उठाउनु। उठाइसकेपछि अब पुराना फुलहरू केही सडेका छन्, बिग्रेका छन् भने फुलहरू हटाउने, ती फलहरू हटाउने भनेर त्यो फाल्ने होइन, एकै ठाउँ राख्ने। फुलहरू फलहरू चाहिँ कसैलाई प्रसादको रूपमा वितरण गर्ने अन्तिममा कथा सकेपछि हैन, यसो गर्ने। अनि त्यो कलशहरू अरूको तपाईँले केही चलाउनु हुँदैन, तपाईँहरूले चलाउनु भयो त्यो कलशहरू ढल्यो इत्यादि इत्यादि भयो भने चाहिँ त्यो बिग्न पर्छ, त्यो कुरालाई पनि तपाईँले बुझ्नुपर्छ हैन। अनि दैनिक रूपमा जसरी हिजो तपाईँले पहिलो दिन पूजा गर्नुभयो त्यसै गरेर अब दैनिक रूपमा तपाईँले पूजा गर्दै जाने र माघ शुक्ल पूर्णिमाको दिनमा विधि विधानपूर्वक साङ्गेता गर्नुपर्दछ। साङ्गेता गर्ने विषयमा हामीले अर्को भिडियो ल्याउँछौँ। कथा सुन्दा सुन्दै पनि तपाईँले त्यसको विषयमा कसरी गर्ने भन्ने विषयमा जान्न सक्नुहुन्छ, त्यसको लागि कुनै ठुलो कुरो भएन, यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब कुरा गरौँ के त भन्दाखेरि विदेशमा हुनुहुन्छ, धेरैले भन्नुहुन्छ गुरु विदेशमा कसरी गर्ने त, विदेशमा छौँ, पोहोर पोहोर गएको वर्ष चाहिँ व्रत बसेको, यो वर्ष पनि इच्छा छ तर सम्भव छैन, विदेशको ठाउँमा शङ्खघण्ट बजाउन पाइँदैन, पूजा गर्ने समय छैन, के गर्ने भनेर भन्नुहुन्छ। तपाईँको इच्छा हुनु पर्यो, सबभन्दा ठुलो कुरो भाव हो। भावमा देवता बस्नुभएको हुन्छ, श्रद्धामा देवता बस्नुभएको हुन्छ। भाव छ भने तपाईँले व्रत बस्न विधि विधानपूर्वक गर्न नसके पनि एक महिनाभर माछा मासु लसुन प्याज जस्ता कुराहरूको त्याग गरिदिनुहोस्। भगवानको सदा सर्वदा मन्त्र जप गर्नुहोस्। अरू केही गर्न नसके पनि घरमा भगवानको मूर्ति छ भने, भगवान शिवलिङ्ग हुनुहुन्छ भने शिवलिङ्गमा साम्ब सदाशिवाय नमः भनेर चाहिँ त्यहाँनिर चाहिँ जल अर्पण गर्नुहोस् दैनिक रूपमा। अनि गएर चाहिँ हरेक दिन मैले पनि कथा राख्छु, तपाईँ आफैले पनि विभिन्न किसिमबाट तानेर आफै पढ्न पनि सक्नुहुन्छ कथा, नभएर चाहिँ स्वस्थानी व्रत कथा हरेक दिन जति सकिन्छ सुन्नुहोस्, एकपटक दुईपटक होइन, जति सकिन्छ त्यति चाहिँ तपाईँहरू स्वस्थानी व्रत कथा चाहिँ सुन्नुहोस् होइन। सुनिसकेपछि अन्तिममा गइसकेपछि आफूले कहीँ कतै दान गरिदिनुहोस् अथवा गुरुलाई गुरु दक्षिणा चाहिँ पठाइदिनुहोस् होइन। त्यसो गर्न सक्नुहुन्छ, कुनै गुरुलाई आफू सक्दो दान दक्षिणा गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ तपाईँहरू विदेशमा रहेका जनहरूले यसरी गर्न सक्नुहुन्छ। अब कतिपयका यस्ता प्रश्नहरू आउँछन्, स्वस्थानी व्रत बसिरहेको छ, बीचमा जुठो सुत्केरा पर्यो भने के गर्ने? अब यसको विषयमा मैले तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो शास्त्रमा के भनिएको छ त भन्दाखेरि कुनै पनि व्रत आरम्भ गरिसके पछाडि अथवा तपाईँले घरमा पूजा आरम्भ गरिसके पछाडि जुठो सुत्केरा परे पनि त्यसले तपाईँलाई असर गर्दैन, त्यो जुठे सुत्केराले तपाईँलाई केही असर गर्दैन, त्यसको दोष तपाईँलाई परदोष तपाईँलाई लाग्दैन भनिएको छ। यो त एक महिनाको व्रत भयो, एक महिनाभित्रमा त के के हुन्छ के के हुन्छ तपाईँहरूलाई थाहा छ। कसैको चाहिँ सुत्केरा पर्ने जस्तो छ भने जानी जानी तपाईँ व्रत नबस्नुहोस्, सुत्केरा पर्ने थाहा छ भने। तर थाहा थिएन बिचमै गएर सुत्केरो पर्यो भने अब तपाईँले के हो त भन्दाखेरि तपाईँले चाहिँ अब यो सुत्केरो परेको अवस्थामा अब चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि तपाईँले अब त्यसलाई केही फरक पर्दैन, तपाईँले जसरी गरिरहनु भएको छ त्यसरी नै काम गर्नुहोस्। सुत्केरो परेको घरमा तपाईँ जानु हुँदैन, सुत्केरो परेको व्यक्तिलाई अरू व्यक्तिलाई गएर तपाईँले छुनुभयो, त्यो घरमा गएर अन्न खानुभयो भने तपाईँलाई दोष लाग्छ, त्यो घरमा नजानु होला, त्यहाँ त्यो घरसँगै वास्ता नगर्ने, आफू आफ्नै घरमा रहने, स्वस्थानी जसरी गरिरहनु भएको थियो त्यसरी गर्दाखेरि हुन्छ, दोष लाग्दैन। व्रत पूजा सुरु गरिसके पछाडि त्यसको दोष लाग्दैन समेत भनेर बताइएको छ। अब त्यस्तै गरेर अब बिचमा गएर जुठो लाग्यो भने अब के गर्ने? अब जुठो लाग्यो भने पनि अब यस्तो हुन्छ, शास्त्रले त व्रत पूजा सुरु गरिसके पछाडि अब त्यो जुठो सुत्केरा लाग्दैन, त्यसको दोष लाग्दैन भनेको छ। तर पनि सामाजिक भएर हेर्नु पर्दाखेरि समाजमा कस्तो मूल्य मान्यता चलेको छ, आफ्नो समाज अनुसार तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, त्यसरी तपाईँहरू अगाडि बढ्नुहोला। अब रजस्वला भइयो, स्वस्थानी व्रत सुरु गर्नुपर्ने, स्वस्थानी व्रत सुरु गर्दाको दिनै रजस्वला भइयो अथवा बिचमा गएर रजस्वला भयो भने के गर्ने, यसको प्रश्न छ। सुरुमै अब 11 गतेको आसपासमै तपाईँ रजस्वला हुनुभयो, व्रत सुरु गर्न पाउनु भएन भने तपाईँले के गर्ने त भन्दाखेरि आफूले आफ्नो घर परिवारको अन्य सदस्यबाट भए पनि आफ्नै नाममा सङ्कल्प गराएर व्रत सुरु गराउने र तपाईँहरूको 4 दिन पूर्ण भएर 5 दिनबाट तपाईँहरूले स्नान गरिसकेपछि माता स्वस्थानीको व्रत पूजापाठहरू सुरु गराउने अरूबाट। अब तपाईँले व्रत बस्दै जानुभयो, बिचमा आएर रजस्वला हुनुभयो, यो त प्रकृतिको नियम हो, कसैले रोक्न सकिँदैन। अब के गर्ने, बिचमा रजस्वला भइयो भने रजस्वला भएको समयमा तपाईँले भगवानको पूजा गर्ने, यस्तो गर्ने, केही गर्ने होइन, तपाईँले चाहिँ अलग्गै रहने, अरू व्यक्तिबाट पूजा गराउने, अरू व्यक्तिबाट पूजा गराउने र तपाईँको 5 दिन भइसके पछाडिबाट तपाईँले पुनः आफ्नो काम सुरु गराउने। तपाईँहरू यसरी अगाडि बढ्नुपर्छ, यसरी चाहिँ तपाईँहरूलाई लाभ हुन्छ। त मित्रहरू, मैले हजुरहरूलाई 2080 को जो स्वस्थानी व्रत रहेको छ, यो स्वस्थानी व्रतसँग सम्बन्धित सम्पूर्ण किसिमका प्रश्नहरूको उत्तरहरू लिएर हजुरहरूमाझ उपस्थित भएको थिएँ। सम्पूर्ण जानकारी मैले आफूले सकेसम्म दिने कोसिस गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हृदयन्त नमन तथा हृदयन्त धन्यवाद टक्राउँदै मसँग हाम्रो च्यानलसँग जोडिन चाहनुहुन्छ सत्मार्ग दर्शन यो परिवारमा तपाईँलाई सदा सर्वदा स्वागत छ। केही प्रश्नहरू भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला अथवा फोन गरेर सोध्न सक्नुहुन्छ। 9821502108 रहेको छ, वाट्सएप नम्बर हाम्रो रहेको छ, भाइबर नम्बर रहेको छ हैन, त्यसरी पनि लाभ लिन सक्नुहुनेछ। अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।